हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ यहाँ भलिबल हेर्न आएको थिएँ। अनि मसँग चाहिँ मेरो दिदी पनि आउनुभएको थियो। दिदी चाहिँ एक्साइटेड भएर एक फनको नाच दिनु पनि भयो। अनि त्यसपछि चाहिँ हामी भित्र छिर्यौँ। अनि भित्र चाहिँ इन्टरनेसनल प्लेयरहरू आछ भन्ने सुनेर चाहिँ हामीले हेर्न गएको थियौँ कि। अनि एकैछिनपछि हेर्दै गरेको त हाम्रो डाम्ना साथी पनि आइरहेछ, पुरा खुसी भएर हात हल्लायो हामीलाई। अनि यता चाहिँ हामीले अब दिदीले ठ्याक्क भ्लग गराउनु पऱ्यो अमन भन्नुभयो। अनि त्यसपछि हामीले भ्लग पनि गरायौँ। अनि एकैछिनपछि चाहिँ दिदीलाई झ्याउ लाग्यो। अनि दुईवटा टिकट लिएर हामी मेला गयौँ। दिदी चाहिँ यहाँ पनि एक्साइटेड भएर पुरा लजाउँदै एकचोटि आफ्नो डान्स मुभ देखाइदिनु भयो। अनि त्यसपछि चाहिँ दिदी लिएर मैले यो हेरेँ। अनि एकैछिनपछि हाम्रै टाउको रिगा जस्तो भयो। अनि भोक लागेर हामी चाहिँ यहाँ बर्गर खान आयौँ। हामी बर्गर खाँदै यो दाजुले गाएको सुन्दै बसिरहेको थियौँ। अनि यो दाजुको पालीमा चाहिँ खासै कोही पनि नाचेको थिएन क्या। अनि जब दिदी आउनुभयो, त्यसपछि सबै केटाहरू पुरा खुसी हुँदै उफ्री उफ्री नाचिरहेको थियो क्या। हेर्नु न कसरी नाचिरहन् बोका केटाहरू है। अनि त्यसपछि चाहिँ हामी एकैछिन हेरेर भ्याएपछि भित्र स्टलमा गयौँ। दिदीले चाहिँ स्टलमा गएर चस्मा हेर्नुभयो। अनि दिदीलाई चाहिँ चस्मा राम्रै सुहाएको थियो, तर दिदीलाई चाहिँ उतादेखि एकदम चस्मै लैदिएला जस्तो हेरिरहेको थियो। अनि म चाहिँ यहाँ ज्याकेट हेरेँ। ज्याकेट चाहिँ एकदम राम्रो लाग्यो र सस्तोमा चाहिँ भएको भएर मैले एउटाको सट्टा दुईवटा ज्याकेट लिएर गएँ। अनि लास्टमा चाहिँ दिदीले केक खाऊँ भन्नुभयो। अनि केक चाहिँ हामीले पाइनएप्पलको केक अर्डर गऱ्यौँ। एकदमै मिठो थियो यो केक चाहिँ। अनि लास्टमा चाहिँ दिदीको पन्जा हराएको थियो, धन्नले पन्जा चाहिँ भेट्यो। अनि दिदी चाहिँ पुरा खुसी भएर पन्जा देखाउँदै बाई बाई गरिदिनु भयो। अनि हामी मेलाबाट निस्क्यौँ। हस् त, thank you.